आफन्तको चिनजान साथीभाइ यताउति छरछिमेकमा धेरै देखेको छ। म त एकदम खुसी भएँ, किनभने आफ्नो घरमा दुईजना लक्ष्मीहरू भित्रिन पाउँदा चाहिँ जति ठुलो के होला, आफूले नजन्माए पनि बहिनीबाट जन्मिएको छ, धेरै खुसी छु म त। अब कस्तो हुने, अब एकतिर त पिर पनि लागेको थियो, कसरी जन्मिन्छन्, कस्तो होला, नजन्मिने जस्तो पिर भएको थियो। तर चाँडै नै खुसीको खबर पाएँ, एकदम खुसी लाग्यो। लकडाउनमा दुखाइ भए पनि बच्चाहरू एकदम स्वस्थ जन्मे, धेरै खुसी लाग्यो। मलाई त कहिले हेरौँ जस्तो भएर धेरै एकदम भनौँ न दुईजना नानीहरू नि एकदम छुट्याउन नसक्ने एकदम राम्री नानीहरू देख्दा एकदम खुसी लाग्यो। मलाई चाहिँ मेरो बच्चाहरूलाई तेल लाउँदा मेरो सासु आमाले हेल्प गर्नुभएको थियो, तर मैले यो नानीहरूलाई कहिलेकाहीँ तेल लाउन पाउँदा आफ्नो बच्चाहरूलाई लगाएको जस्तै एकदम खुसी आनन्द भनौँ न रहर सबै मैले पुरा गरेँ। ट्विन्स हुँदाखेरि उनीहरूको चाहिँ कस्तो हुने भने एक त उनीहरूको अनुहार एउटै, अर्को त उनीहरूलाई भनौँ न एउटै ड्रेसमा देख्दाखेरि उनीहरू दुईजना चाहिँ एकदम साथी दिदी बहिनी सबै आफ्नो आफ्नो घरभित्र उनीहरू खेलेको रमाएको देख्दा एकदम रमाइलो। उनीहरूलाई जहाँ लाँदा पनि बाबा मम्मीले सँगै लाँदाखेरि एकदम खुसी देखिने के, कस्तो राम्रो, उनीहरूको कहिले पनि नछुटे जस्तो लाग्यो। श्यामा चाहिँ मसँग एकदम झ्यामिन्छन्, मलाई देख्ने बित्तिकै आउन खोज्छिन्, अनि उनको मलाई धेरै माया लाग्छ। गौरी पनि मायालु छिन्, उनी चाहिँ अलिकति चञ्चले स्वभावकी छिन्, उनी पनि एकदम मायालु छिन्। उनीहरूले मलाई अहिले त अलिअलि चिन्न थाले, पछि ठुलो भएपछि उनीहरू कहाँ जान्छन्, कहाँ पढ्छन्, कसो घरमा जान्छन्, आफ्नो यहाँ मसँग मेरो घरमा बसुन्जेल त उनीहरू त मेरो सधैँ साथमा हुन्छन्, तर म अब यहाँबाट मबाट टाढा भएर बसे पनि उनीहरूलाई मेरो आशीर्वाद सधैँ छ, सधैँ धेरै माया छ। Love you.